दर्शकवृन्द, यति बेला म पृथ्वी राजमार्ग स्थित शुक्लागण्डकी नगरपालिका स्थित नर्सरी भन्ने स्थानमा रहेको छु। यो आज राति करिब 11 बजीतिर यो बोलेरो जीप नर्सरीको कलभर्ट मुनितिर खसेको थियो। उक्त जीपले सँगै उतापट्टिको हाइसलाई तानेर लिएर आएको थियो। यद्यपि हाइस रोडमै अडिएको थियो भने यो जीप तल कलभर्टबाट तल खसेको थियो। सोही दृश्य अहिले यो बोलेरो जीप दुर्घटनामा परेको बोलेरो जीप निकाल्न लागिरहेको दृश्य मैले यहाँहरूलाई देखाइरहेको छु। यो शुक्लागण्डकी नगरपालिका स्थित नर्सरी भन्ने स्थानमा राति 11 बजेको समयमा यो बोलेरो जीप दुर्घटना भएको थियो, जुन यो कलभर्टबाट सिधै तल खसेको थियो। जीपमा चालकसहित दुईजना रहेकोमा दुईजना नै सकुशल उद्धार गरिएको मैले जानकारी लिएको छु। अहिले यो दुर्घटनामा परेको जीपलाई निकाल्ने काम भइरहेको दृश्य मैले यहाँहरूलाई देखाइरहेको छु। यो राति 11 बजेको जुन यो सडक दुर्घटना, सोही दृश्य मैले यहाँहरूलाई जानकारी गराइरहेको छु। ग 4 6 379 नम्बरको यो बोलेरो जीप दमोलीबाट पोखरातर्फ जाने क्रममा पृथ्वी राजमार्गको नर्सरी भन्ने स्थानमा राति 11 बजे दुर्घटनामा परेको थियो। यो जीप यो कलभर्टबाट सिधै तल खसेको थियो। जीपले दृश्यमा अहिले देखिराखिएको छ उक्त इबी माइक्रो तानेर ल्याएको थियो। सोही क्रममा राति चालक निदाएर यो दुर्घटना भएको भन्ने अनुमान गरिएको छ। अहिले उक्त बोलेरो जीपलाई निकालिरहेको दृश्य मैले यहाँहरूलाई देखाइरहेको छु। यो चाहिँ दुर्घटना स्थल हो। यो माथि यो कलभर्टबाट सिधै तल खसेको थियो यो बोलेरो जीप। जीपले त्यहाँ दृश्यमा देखेको माइक्रो इबी माइक्रो तानेर ल्याएको थियो बिग्रिएर दमोलीबाट पोखरा बनाउन लानको लागि राति 11 बजे। तर बोलेरो जीपको चालक निदाएपछि उक्त दुर्घटना भएको भनिएको छ। बोलेरो जीप तल खसेको थियो भने माइक्रो रोडमा नै अडिएको थियो।
एउटा बोलेरो तल हातले खोलामा खसेको थियो। हेरौँ न। हिजो राति रहेछ, आज राति।
दर्शकवृन्द, म यति बेला पृथ्वी राजमार्ग स्थित शुक्लागण्डकी नगरपालिकाको नर्सरी भन्ने स्थानमा रहेको छु। यहाँ गए राति एउटा बलेरो जीप दुर्घटना भएको छ, जुन जीप ग 4 च 379 नम्बरको रहेको छ। दमौलीबाट पोखरातर्फ जाँदै गरेको यो जीप कलभर्टबाट सिधै तल खसेको छ। यहाँ जीप हेर्दाखेरिमा चालकलाई ठुलो चोट लागेको जस्तो देखिए पनि चालक चाहिँ सामान्य अवस्थामा रहेका छन्। अर्को एउटा गजबको एउटा रोचक पक्ष त के छ भने यो दुर्घटना स्थलको यो बलेरो जीपले यहाँ दृश्यमा देखिएको यो इभी भ्यानलाई, माइक्रोलाई तानेर लिएर आएको थियो। यो माइक्रो बिग्रिएपछि पोखरामा मर्मतको लागि बनाउन लाने क्रममा यो बलेरो जीपको चालक बाटोमा राति करिब 11 बजीतिर निदाएको हुँदाखेरिमा यो बलेरो यहाँ दुर्घटना भएको भन्ने अनुमान छ। र सँगसँगै यो जुन तानेर ल्याएको फलामको रड थियो त्यो चुडेको हुँदाखेरिमा त्यो भ्यान जुन माइक्रो छ त्यो चाहिँ माथितिर नै संजोगले रहन सफल भएको देखिएको छ। बलेरो जीप यो कलभर्टको रेलिङ भाँचेर सिधै तल खोलामा खसेको छ भने यो युबी माइक्रो यहीँ माथि नै अडिएको छ। यो संजोगले यसको माइक्रो चाहिँ बाटोमा नै अडिएको छ भने यो बलेरो जीप तल छ। बलेरो जीपमा दुईजना चालकसहित दुईजना रहेकोमा दुईजनै सकुशल रहेको मैले जानकारी लिएको छु। पछिल्लो समय पृथ्वी राजमार्गमा दुर्घटनाहरू दिनादिन बढिरहेको छ। यो बाटो यति राम्रो बाटो हुँदाहुँदै पनि दुर्घटना बढ्नु एउटा दुर्भाग्यको रूपमा लिन सकिन्छ। यो अहिले यो बलेरो जीप जुन राति 11 बजे यहाँ सडकबाट तल सिधै कलभर्ट मुनितिर खसेको छ, सोही दृश्य मैले यहाँहरूलाई देखाइरहेको छु।